हेलो, फेरि पनि म आएको छु तपाईँहरूको माझमा। Welcome back. मैले आज तपाईँहरूको माझमा लिएर आएको छु फर्सी, साथैमा माछा। आज चाहिँ मेरो टाढाबाट पाहुना आउँदैछ हो, आनेनीबाट। तपाईँहरूले सुन्नुभएको छ कि छैन? कतिले सुनेको छ कि छैन? अरुणाचल त सुन्नुभएको छ होला तपाईँहरूले। अरुणाचलबाट आउँदै हुनुहुन्छ, अरुणाचल रोइङबाट, आनेनीबाट, सरी, टाढाबाट आउँदै हुनुहुन्छ। अनि उहाँहरूको लागि स्पेसली मैले फर्सी ल्याएको छु। अनि फर्सी मात्रै ल्याएको छुइनँ, साथमा माछा पनि ल्याएको छु है। आज तपाईँहरूलाई म मेरो सानो रेसिपी सेयर गर्नेछु। यो फर्सीमा चाहिँ मैले हालेको छु पाँचफोरन अनि सुकेको खोर्सानी अलिकति, धेरै होइन। यो चाहिँ निरामिसै बनाउँछु, किनभने एउटा सब्जी निरामिस बनाउँछु, एउटा चाहिँ माछा बनाउँछु, चटनी बनाउँछु। किन यस्तो भनेपछि कसै कसैले खान्न नि त है, माछा मासु खाँदैन कसै कसैले। अनि फेरि यो चाहिँ पुरै निरामिस बनाइदिन्छु। खान्न भन्यो भने फर्सी किन ल्याएँ थाहा छ? किनभने मेरो फेभरेट हो फर्सी। मलाई एकदम धेरै मनपर्छ फर्सी, अनि मलाई लाग्छ सबैलाई मनपर्छ। अब म माछा फ्राई गर्नेछु। माछा फ्राई गरेर तोरी पिसेर अनि माछा पकाउने छु। तपाईँहरूलाई देखाउने छु कति टेस्टी हुनेछ है। हेर्नु होला। यो चाहिँ म माछा फ्राई गर्दैछु, अनि पछि फर्सी पकाउँछु। हेर्दै गर्नुहोस् है। म त भक्कु हावा चलेको बाहिर देखेर आएँ, बाहिर माछा छोडिदिएँ मैले। अब म पछि बनाउँछु माछा। तपाईँहरूलाई म माछा पकाएको अर्को भिडियोमा देखाउँछु ल। यहाँ कस्तो शीतल हावा छ गाछीको तल। म त बाहिर निस्केँ, भित्र गरम लाग्दै थियो। यस्तो मिठो हावा छ, हेर्नु न। माछा सब्जी पाकेको छैन, म भोलि देखाउँछु कि भरे देखाउँछु है। बाई।